खेलाडीलाई ट्र्याक गर्दै यसरी हान्दै बस्थ्यौँ कि। यो अहिले यही गरेको। अब उहाँले ओपनली भनिसकेको छ, यो युट्युबमा पनि सुनिन्छ, सबै सुनिन्छ, हाम्रो यो हो, यो हो, फर्स्ट यो हो, ए मैले सेकेन्ड थर्ड नखुलाम, सबैलाई एउटा घर एनएफएस त ओपन छ नि भनेर मैले यो हाम्रो किरण सर, फाइन सर, एक दुईजना सरलाई याद छ कि छैन यो कुरा मैले भनेको। तर होइन, मेरो मनमा भएको कुरा म भन्छु, मलाई ठिक लाग्छ। अब हामीले दिपेन सरलाई टोक्ने कुरा भएन। अब अवसरवादी त मान्छे धेरै छ नि, हामीले पनि अवसर नै रोपेर बसेको हो नि, हामीले पनि ल है नाफा खाम भनेर बसेको हो नि, बिग्रेको त्यहाँ हो। र अर्को चाहिँ अरू फुल लिन जाँदाखेरि हाम्रै साथीहरू लगायत हामी पनि ए अरूमा पनि छिर्छ, 10-20% त्यसै खान पाइन्छ भनेर हाम्रो यो जुन 5वटा फुल भन्दा पनि त्यसमा डाइभर्ट भएर गएर बसेछौँ कि। यो 100% हो, यो सत्य कुरा नै यही हो। ल ल हजुर सुशीलजी भन्नुहोस् यसमा।
ठिक छ, ठिक छ, ठिक छ। सुदीप सर हो क्या हो सायद बोलेको।
यस्तो छ किरण सर, फेरि म भन्छु र सानो।
अगाडि पाइन्छ, ठिक छ।
किरण सर हजुर बोल्ने हो कि के हो?
होइन, बोल्नु न, बोल्नु, भन्नु, राख्नु।
ए मैले जस्तै अघि कुरा आयो नि सर, जस्तै मैले हुन त यो विषयमा सुशील सरले
किरण सर, मैले एउटा मेसेज गरेको थिएँ, त्यो मेसेजको कुरा उठाउन सर है।
एकैछिन है पठाउनु ल। जस्तै अब भोलि हाम्रो ट्रेडिङ डे छैन, अलिअलि हामी बहसहरू गर्न सक्छौँ, यस्तो हेल्दी डिस्कसनहरू होस् भन्ने नै हो। जस्तै सुदीप सरले अघि राखे जस्तै कुरा होइन, अब चाहिँ एउटा इम्पोर्टेन्ट कुरै हो हाम्रो लागि। यति भन्दा भन्दै पनि फेरि हामीले ओभरअल सेक्टर पनि हेर्नु चाहिँ पर्छ। तर त्यहाँ हामीले जस्तै हामी अरूले अरू अरू हेर्दा पनि मेन मेन अगाडि गयो भने त्यो सँगै पनि जान्छन् अरू चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ एउटा कुरा। र केही मान्छे चाहिँ हाम्रो यही जसले सुनिराख्नु भएको छ, जो बोलिराख्नु भएको छ, यहीँभित्र पनि यस्तो साथीहरू हुनुहुन्छ, मलाई विश्वास छ। अघि सुदीप सरले भन्नुभयो, सुशील सरले हिजो त्यो कुरा फुस्काउनु भयो होइन, किनभने ल सर लौ न मलाई यो अगाडि लैजाउन भन्ने, अनि ल ठिक छ नि त भनेर सरले अब एकदम दयावान हुनुहुन्छ हेर्नुहोस्, जय सरलाई भन्ने केही हामीले केही नै भन्न सकिँदैन क्या, उहाँले जे बोल्नु भएको छ त्यो गर्ने भएको छ। र आज पनि सुशील सरले एउटा कुरा भन्नुभएको थियो, त्यो कुरा देखियो फ्लोर सिटमा। त्यसले गर्दाखेरि हामी यो ग्रुपमा भएका साथीहरूले मिथ कुरा र हल्लाको कुराहरू गर्दै गर्दैनौँ, जहिले पनि डेटाले सपोर्ट गरेको कुरा मात्रै गर्छौँ भन्ने चाहिँ म चाहिँ आजको दिनसम्म चाहिँ कन्भिन्स छु। त्यही कारणले यहाँ छु म यो रुममा होइन। त्यो भएको हिसाबले कोही कोही मान्छे भिडाउन आएका छन् क्या, लौ न सर भन्ने, सरलाई माया लाग्यो भने अनि ल ठिक छ नि त भनेर उठाउन खोज्नुहुन्छ, झ्याप्पै फालिदिन्छ उसले, उसलाई सेल गर्ने मौका खोजिरहेको हुन्छ होइन। त्यो भएको हिसाबले त्योबाट नि हामी सचेत रहनुपर्छ। तर यसलाई हामी रोक्न त सक्दैनौँ, किनभने यो ओपन प्लेटफर्म हो, यसरी मलाई लाग्छ। र मलाई एउटा ठ्याक्क यो जेएफसिएलको केस छ, कति राम्रो म्याच गर्यो क्या। र तपाईँको 1100 कति छ भने 1100 कतिमा चाहिँ उठाएको छ, उठाउनेले चाहिँ होइन सेल गरेको छ, र तपाईँको उठाउनेले झ्याप्प उठाइदिएछ क्या। त्यो भएको हिसाबले उठाउने त आइसकेका छन् नि, उठाउने आइसकेका छन्। अब समग्र मार्केट पुरै झर्दाखेरि सधैँ फाइनेन्स अप हुँदैन साथीहरू, यो कुरा हामी भ्रममा बस। मार्केट फाइनेन्स होइन, मार्केटै गयो भने हाम्रो फाइनेन्स चाहिँ बचिरहला भन्न त हामी सक्दैनौँ नि त होइन। र अहिले यी विभिन्न हल्ला थिए, अहिले किरण सरले भनिसक्नुभयो, हल्ला सबै तोडिसकेका छन्। अब त्यो न सरकार ढल्छ, न आर्जु प्रधानमन्त्री हुन्छ, न अरू कुनै त्यस्ता चाहिँ यहाँ चेन्जेसहरू भइरहेछन्। भए अब राम्रो हुन्छ, नराम्रो हुँदैन, विष्णु पौडेल हुन्जेलसम्म। त्यही आशाले मैले ब्याङ्कबाट लोन पनि लिइरहेको छु, पैसा नि उठाइरहेको छु, ब्रोकरलाई पनि अलिकति बाँकी साँकी देऊ है भनेको छु, र त्यो मैले रिस्क लिन सक्छु साथीहरू। मेरो अवस्था त्यस्तो छ अहिले, त्यति मैले जति रिस्क लिन सक्छु त्यति गरेको छु। मैले अरब खरब गरेको छैन, करोड मेरो सीमा हो होइन, 2-4 करोड 5-10 करोड म त्यसमा बसेर गरेको छु। तपाईँहरूको सीमा अनुसार, तपाईँहरूको अवस्था अनुसार, तपाईँहरूको इन्कमको आधारमा तपाईँहरूले रिस्क लिने हो। ब्याक च्यानलमा लेख्नु भएको छ, रिस्क लिन नसिकाउनु भन्नुभएको छ। मेरो भनाइ तपाईँ सेकेन्डरी मार्केटमा आएपछि तपाईँले एमकेटी नै गर्नुपर्छ, सेयर प्लेजमा राखेर पनि लिनुपर्छ, कहिलेकाहीँ ब्रोकरसँग उधारो पनि चलाउनुपर्छ होइन। यी सबै कुरा गर्नुभयो भने मात्रै तपाईँ आजको तपाईँ सानो हुनुहुन्छ, भोलि पनि सानो हुनुहुन्छ होला त, भोलि त ठुलो भोल्युममा कारोबार गर्ने हुनु पर्यो नि त। हामी त स्पेसली यहाँ त इन्भेस्टर र ट्रेडरको राम्रोसँग यो ग्रुप हो नि भन्दाखेरि हामी कोही यहाँ हल्ला गरेकै छैनौँ, जे छ त्यो भनिरहेका छौँ, एउटा दुइटा सामान्य कुरालाई छोडेर है। मेरो भनाइ यति नै हो, thank you है। अनि एउटा कुरा चाहिँ अघि जुन सुदीप सरले उठाउनु भएको त्यो कुरा ठिक हो, तर आज यदि एनएफएस 3000 4000 पुग्थ्यो भने नि त्यहाँ मेरो पनि राम्रो होल्डिङ छ। हामीलाई यस्तो गर्थे यो मार्केटमा, संसदमा धेरै कुरा उठ्थ्यो क्यारे क्या, केही दिन होल्डमा बसेको छ, यसलाई नेगेटिभ नलिउँ, 2000को लाइनको आसपास छ, धेरै घटाएको छैन, हाम्रो मेजर स्टक हो, हामी त्यहाँ लुकाउने छिपाउने कुरै छैन, ओपनली भनिदिन्छौँ। र 58ले मजाले चाहिँ इन्ट्राडे पनि गरेको छ, त्यो पनि बुझाएका छौँ। फ्लोर सिटले त्यही नै भन्छ, त्यो डेटाहरूले त्यही भन्छ। यद्यपि त्यो माथि जान्छ, नत्र भए फल हुने भए त्यो धेरै झरिसक्थ्यो। मार्केटले त तलै आउँछ, यो त 300को लेभलमा 400को लेभलमा भनेको थियो नि त, आएको छैन, 2000को लेभलमा छ। यसको नि नेपालगञ्जको फ्लाइट छिटै उड्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै सशङ्कित हुनुपर्ने आवश्यक छैन, किनभने समग्र मार्केटसँगै स्टकहरू अगाडि गयो भने त्यो हेल्दी हुन्छ, त्यो सबैले हेर्छन् पनि, ब्यालेन्स पनि हुन्छ। आज यदि 4000 त पुग्थ्यो यतिखेरसम्म, सबैले बल गरे भए, तर के गर्नु फेरि चारैतिरबाट प्रहार पनि हुन्थ्यो, त्यो प्रहार सहन सकिन्थ्यो सकिँदैन थियो थाहा छैन है। Thank you, धेरै कुरा गरेँ।
फाइन सर, अब हाम्रो सरले भने जस्तै, दाइले भने जस्तै अब चाँडै चाहिँ यसलाई उ गरेर किता दिन हुँदैन क्या।
Thank you, thank you, thank you.
चाँडै चाँडै चाहिँ सर्किट लगाइदिए पछाडि अनि यो अरूलाई इन्टरडे खेल्न दिन हुँदैन। अब सर, यहाँ धेरै मान्छेले हेर्दै दिमाग लाएर काम गर्न थालिसके। अब यो बुझ्दै हामीले अगाडि बढ्नुपर्छ स्ट्राटेजी बनाएर सर।
ए सुन्नु न कल्पना सर, जो मान्छेले यत्रो मुटु लिएर बसेको छ होइन, जो मान्छेले यत्रो प्लानिङ गरेको छ, जो मान्छेले यत्रो पैसा लिएर बसिरहेछ, जो मान्छेले यसरी खेल खेलाइरहेछ या यसरी जुन हिसाबले यति यति हाम्रो अब्स्ट्याकललाई झेलिरहेछ होइन, कहिले कोही मन्त्रीको कुरा सुनिरहेछ, त्योसँग दब्या छैन, कोहीसँग त्यो इन्ट्राडेबाट दब्छ त। कसैले 2000 10,000 20,000 किता फ्यालिदिएर डराउनको लागि हामी बस्या हो त मार्केटमा? कस्तो कुरा गर्नुहुन्छ यार। ल कसैले इन्ट्राडे गरेर फ्यालिदियो, त्यसको औकातै 10 रुपियाँ थियो, 20 रुपियाँ थियो, 100 200 रुपियाँ थियो होला, त्यो त्यहाँबाट खुसी भयो होला। ए हाम्रो त्यो होइन नि, हामी यहाँ के को लागि बस्या हो? सुरुदेखि यहाँ दिपेन्द्र दाइले त्यही कुरा भन्दै हुनुहुन्छ, हामी यो बुलको मजा लिनको लागि बस्या हो होइन। इन्ट्राडे गर्नु छ भने त छ त यार, थुप्रै ठाउँ छ, गर्नुहोस् न, कहाँ गर्न मन लाग्छ। ऊ अस्ति अघि अब सुदीप सरले के भन्नुभयो भने आज जिएफसिएलमा इन्ट्राडे गरे, अब के गर्ने त? उसको त किता गयो आज, अब भोलि के गर्छ? त्यही माथिमै किन्नुपर्ने हुन्छ उसले। त सानो मुटु लिएर यो मार्केटमा बस्यो भने हामी काम गर्न सक्दैनौँ। यस्ता धेरै आउँछन्। तपाईँलाई के लाग्छ खालि यो तपाईँले पिच गरेको रोड मात्रै पाउनुहुन्छ सरर गाडी बढाउनको लागि? हुँदैन त्यस्तो। हाम्रो खाल्डाङ खुल्डिङ भएको बाटो पनि आउँछ, 2-2 फिट भएको यो गड्डा भएको पनि आउँछ होइन, कहीँ बिच बाटोमा सरल पिच पनि आउँछ, राम्रो पिच बाटो पनि आउँछ। त्यसले गर्दा हामी धेरै अरूले के गरे, अरूले फ्यालिदिए, अरूले उठाइदिए मतलब छैन। न हामी कसै अरूले हामीलाई उठाइदिएर हामी बढाउला भनेर न हामीले सोचेको छ, न कसैले दिएर घटाइदिन्छ र हामी घटाउला भनेर पनि सोचेको छ। हामी हाम्रै तालमा छौँ। ऊ आजको 1,75,000 किताको कारोबार भएको छ, कसैले गरेको त होइन, त्यो हाम्रै आँटबाट भएको। यहाँ हाम्रो साथीभाइहरूमध्ये पनि कसैले पनि 5,000 किता उठाएको छ भने ह्यान्ड रेज गरेर देखाइदिनुहोस्, मलाई त्यो देखाइदिनुहोस्। एउटा 5,000 किता कुन चाहिँ साथीभाइले यहाँ हामी मध्ये भएको यो 15-17 जनामा कसले चाहिँ 5,000 किता किनेको छ आजको डेटमा, मलाई स्क्रिनसट पठाइदिनु होला। र म फेरि मलाई स्क्रिनसट मात्रै नपठाइदिनु होला।
आज त छैन दाइ, आज त छैन दाइ, आज सम्भव।
एकछिन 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 होइन, अनि मलाई पठाइदिनु होला। म त्यो फेरि के गर्छु, आजको लिस्टसँग म त्यो भेरिफाई पनि गरिहाल्छु होइन। त्यसले गर्दा अब त्यो कुरा यो उकास्ने उक्सिने हामीलाई केही फरक पर्नेवाला छैन त्यो कुराबाट होइन। हाम्रो जुन एउटा सोचाइ छ, हाम्रो जुन एउटा हामीले जुन एउटा प्याटर्न बनाएको छौँ, हामीले जुन एउटा मार्गदर्शन लिएको छौँ, हामी त्यही बाटोमा हिँडिरहेछौँ र त्यही बाटोमा हिँड्दै जाने हो। हामीलाई कतिखेर 10 किलोमिटर स्पिडमा हिँड्नु छ, कतिखेर 20 किलोमिटरको स्पिडमा हिँड्नु छ, र कतिखेर 50कोमा हिँड्नु छ, र कतिखेर 100को हिँड्नु छ, र कतिखेर हामी रिभर्स लिनु छ, यो सब हामीले प्लान गरेर बसेका छौँ होइन। त तपाईँहरू यो बसमा हुनुहुन्छ, ड्राइभर राम्रो छ, त्यो ढुक्कका साथ यो बसमा बस्नुहोस्। त्यति मात्र। तपाईँहरूलाई जहाँ शङ्का लाग्छ तपाईँ त्यहीँ झर्दा हुन्छ, यसमा पनि कुनै त्यो छैन। तपाईँहरू बस्नुभएको छ, यत्रो दिनसम्म साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर ड्राइभरमाथि भरोसा छ भने यो यात्रा गरौँ, नत्र भए जहाँ स्टप आउँछ गाडी त हो रोकिँदै जान्छ, तपाईँलाई जहाँ ठिक लाग्छ तपाईँ त्यहाँ झर्दा हुन्छ होइन। तर ड्राइभरलाई थाहा छ ड्राइभरको बाटो कस्तो छ र कसरी चलाउनु पर्छ, त्यो हामीले भनेर हुँदैन।
होइन? हामीलाई के हुन्छ भने हामी बाइकको, म आफै बाइक चलाउँदाखेरि फिलिली चलाउने, 70-80मा चलाउँछु, मलाई डर लाग्दैन। तर एउटा कुशल चालकको पछाडि बस्दा पनि ए भाइ अलिक बिस्तारै चला न भन्छौँ क्या हामी। यो नेचर हो। सुदीप सरले जुन कुरा सोच्नुभयो एकदम उहाँले एउटा हितैषीको नाताले एकदम राम्रो कुरा सोच्नु भएको छ। मैले दिपेन दाईलाई बोलाएको छु, उहाँ आउँदै हुनुहुन्छ। यो क्वेसनको जवाब उहाँले पनि दिनुहुन्छ होला, तर मलाई लागेको जवाब मैले यो तरिकाले दिएको छु। चित्त बुझिया छ भने thank you very much, चित्त बुझिया छैन भने पनि प्लिज मलाई मेसेज गर्नु होला होइन। म मेरो अब तरिका सच्याउँछु होला या के गर्छु होला होइन, तर मलाई लागेको कुरा यही हो।
तपाईँले भनेको कुरा एकदम चित्त बुझ्यो, तर मैले भनेको कुरा पनि नेगेटिभली होइन क्या सर, पोजिटिभली सोच्नुपर्छ क्या एकदमै।
एक्ज्याक्टली मैले भने त सुदीप सर।
साथीहरू हो, तपाईँले भन्नुभयो, तपाईँले भनेको कुरा एकदम ठिक छ। तपाईँले एउटा कुरा मैले के भन्छु भने सर, हामीले चाहिँ हाम्रो जुन चाहिँ गाडीमा हिँडिरहेछौँ नि, हामी यसरी हिँड्नु पऱ्यो कि हाम्रो साथीहरू भर्सक नउत्रोस् के।
सर, म एउटा कुरा गरौँ।
उत्रेको पनि छैन। यहाँ आउने हेर्नुहोस्, तपाईँको हजारौँ मान्छे आउँछ, तपाईँको युट्युबमा हजारौँ मान्छेले साथ दिन्छ। अहिले भन्ने हो भने तपाईँको मार्केटमा दिपेनजीलाई खेलाडी होइन कि आज लिडरको रूपमा हेर्छ। खेलाडीहरू दिपेनजीभन्दा धेरै माथि पनि छ होला, ठुला पनि छन् होला, सानो पनि छन् होला, तर तिनीहरू आफ्नो मतलबले मात्रै गरिरहेछन्। तर हामीले आज लिडर र अहिलेसम्म पनि तपाईँको विश्वास गरेर र उहाँले भनेको कुराहरू सबै पुरा गरिराख्नु भएको छ। तर जुन यो पछिल्लो घटनाक्रम भयो नि, मैले त्यसलाई मेरो मनमा आएको कुरा मैले छर्लङ्ग पारेको। अब त्यसमा भने नि तपाईँले जवाब दिनुभयो ठिक लाग्यो, साथीहरू कसैलाई नराम्रो लाग्ला, तर मलाई जे मनमा आयो मैले आज शुभचिन्तक म पनि यो सवारीमा तपाईँहरूसँग छु, त्यो मलाई लाएर मलाई आफ्नो मनमा घटेको भएर मैले भनेको है सर यो, र अन्यथा नलिनु होला। हस्, thank you.
Sudeep sir सुन्नु न, मैले पहिले भने मैले तपाईँलाई राम्रोसँग चिन्छु पनि होइन, निकै दिनदेखि म तपाईँलाई सुनि पनि रहेको छु होइन। अनि एउटा कुरा म के भन्छु, म यहाँ कसैलाई पनि नेगेटिभ लिएको छैन, सबैको जुन तर्क वितर्क छ सबलाई स्वागत योग्य नै म भन्छु होइन। यसमा मलाई तपाईँले यो क्वेसन राख्नुभयो र मलाई चित्त दुख्यो त्यो मैले भनेकै छैन। किनभने म केही गलत लाग्छ भने मै आफै पनि दिपेन सरलाई भन्छु। उहाँ किरण सरले कतिपल्ट भनिसक्नुभयो यसरी होइन यसरी जाउँ भनेर, त उहाँले पनि केही सोचेरै गर्नुभयो होला। म यो भन्न खोजेको तपाईँले दिएको कुरा एकदम जायज छ, एकदम राम्रो कुरा भन्नुभएको छ होइन। तर के हुन्छ भने नि, खालि एउटै जङ्गलमा एउटा रुख मात्रै अग्लो भयो भने हावा हुन्डरीले उडाइदिन्छ त्यो रुखलाई। त्यो रुखलाई थेग्नको लागि त्यो वरिपरिका रुख पनि त्यही बराबरका अग्ला हुनुपर्छ, अनि त्यसलाई जङ्गल भन्छन् क्या। एउटा रुख मात्रै अग्लो भएर कहिले त्यो जङ्गलमा बस्यो भने हावा हुन्डरीले या कुनै किसिमको प्राकृतिक आपदा आयो भने सबभन्दा पहिले ढल्ने भनेको त्यही अग्लो रुख हुन्छ क्या। र त्यो अग्लो रुख ढल्यो भने नि त्यहाँ भएका तल भएका ऊभन्दा तल भएका धेरैलाई उसले किल्चेर लैजान्छ क्या। त्यसले गर्दा हामी धेरै नआत्तियौँ क्या। मैले भनेको अब मेरो यो इक्जाम्पल फेरि त्यो झाँक्री जस्तो नभन्नु होला। अब के छ भने कुरा गर्दा गर्दा यो जस्ट एउटा इक्जाम्पलको रूपमा मैले लिएको हो होइन। अब यो रुख जङ्गल कस्तो हुनु पर्यो? समान हुनु पर्यो क्या, सबै रुख एक समान हुनु पर्यो, ठिक छ। त्यसमा जङ्गलमा पनि सबै एक समान त हुँदैनन्, कुनै छोटा पनि हुन्छन्, कुन मोटा पनि हुन्छन्, कुन अग्ला पनि हुन्छन्, कुनै होचा पनि हुन्छन् होइन। त्यसले गर्दा त्यो जङ्गलकै ब्युटी हो क्या। त्यस्तै यो हाम्रो मार्केटको ब्युटी हो, कुनै राम्रा छन्, कुनै अग्ला छन्, कुनै होचा छन् होइन। हुन दिनुहोस्, चल्न दिनुहोस्, यसैलाई यसरी यो नेचुरल वेमा चल्न दिनुहोस्। आउँदैछ त। अब एउटा अग्लो भयो भन्ने बित्तिकै सबै जिन्दगीभर छोटाइरहन्छन् त हुँदैनन् नि। अस्तिसम्म 500मा थिए, त्यसपछि 600मा आए, 600बाट 700मा आए, 700बाट 800मा आए, अहिले गर्दा गर्दा 1200सम्म त आइसक्यो त। 1240 त आज हामीले हेरेकै हो नि। आउँछ नि त भोलि त्यो 1200को 1300 पुग्ला, 1300बाट 1500 पुग्ला, 1500बाट 1600 पुग्ला। आयो त, आयो त। अब त्यो बराबरको अर्को एउटा जङ्गल तयार भइरहेछ, त्यसपछिका फेरि अरू कुनै माथि आउला। सबै जङ्गल एक नाच देखिन थाल्छन्, अलिकति अग्ला अलिकति होचा भयो भने त्यो ब्युटी देखिन्छ जङ्गलको क्या। टाढाबाट हेर्दाखेरि आहा रमाइलो। अब सबै पहाड अग्ला मात्रै हुन्छ, अग्लो अग्लो हुन्छ, फेरि तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ, त्यो पहाड पनि त त्यसको ब्युटी हो नि त। हो, त्यस्तै जङ्गलको पनि आफ्नो एउटा ब्युटी हुन्छ, त्यो पनि मेन्टेन हुन्छ। यहाँको ब्युटी पनि हामी मेन्टेन गर्ने भरसक कोसिस गर्छौँ। हामीसँग भएको यो सल्लाहकार टिम पनि हाम्रो धेरै राम्रो छ, जुन हामीलाई पटक पटक समय समयमा हामीलाई सचेत गराउँछ, हामीलाई मार्गदर्शन गर्छ। र सुदीपजीलाई भनेको आज कुरा एकदम स्वागत योग्य म मान्छु यो कुरालाई होइन। उहाँले भनेको कुरा सबै स्वागत योग्य नै छ एकदम। र त्यसले गर्दा ल अब हामीसँग यहाँ दिपेन दाई पनि आइसक्नु भएको छ होइन। अब सुदीप सरले जे कुरा भन्नुभयो अब डाइरेक्ट दिपेन दाईलाई सोद्धा नि हुन्छ होइन। मैले जानेको कुरा मैले भने, सबै एउटा जङ्गलमा सबै रुख अग्ला नै, एउटा मात्रै रुख अग्लो भयो भने ढल्छ। त्यसले गर्दा बिस्तारै सबैलाई मौका दिनुपर्छ ग्रो गर्ने, र त्यही काम हामी गरिरहेछौँ अहिले। दिपेन दाई।
नमस्कार हजुर, जय सियाराम, जय सियाराम साथीहरू।
सरी आज
जय सियाराम, जय सियाराम।
जय सियाराम दाइ, जय
धेरै ठाउँ
जय सियाराम, जय सियाराम।
सियाराम।
जय सियाराम।
जय सियाराम।
आज अलिक धेरै ठाउँ कमिटमेन्ट थियो, त्यसैले गर्दा अलिक ढिला भएँ। भर्खर छिरिरहेको छु घरमा। सुशीलजीको फोन आइसकेको थियो, मैले उहाँलाई भने म आउँदैछु होइन, एकछिन साथीहरू पर्खिन सक्नुहुन्छ भने म छिरिहाल्छु। मार्केट आज पनि करेक्सनमै गयो, हामीले हेरेका थियौँ। हाम्रो एक्सपेक्टेसन थियो कि आजदेखि बाउन्स ब्याक गर्छ, तर त्यो भएन र मार्केटले अझै डिप करेक्सन 36 पोइन्टको लियो। अब यो 36 पोइन्टको करेक्सन जति गइरहेछ यो फाइनेन्सको लागि मोरलेस राम्रै भइरहेछ जसरी मैले हेरिरहेको छु। किनभने जब फिर्ता चल्छ होइन, किनभने हामी त टपबाट आइसक्यौँ, 250 पोइन्ट तल आइसक्यौँ, हामी 3000बाट 250 पोइन्ट त तल आइसक्यौँ। 250 पोइन्ट यिनीहरू माथि जाँदाखेरि होइन, तपाईँको हाम्रो जुन टप स्क्रिप्टहरू छन् तिनीहरू तपाईँको नयाँ न्यू हाई बनाउने चान्सेस धेरै धेरै नै भइदिन्छ जस्तो मलाई लाग्छ। सो आज यस्तो अवस्थामा पनि तपाईँले हेर्नुहोस्, मैले हिजै कुरा गरेको थिएँ कि हाम्रा जुन मेन स्क्रिप्टहरू छन् हामीहरू त्यसमा ध्यान दिनेछौँ र हामीले त्यही गरेका छौँ आज होइन। हुन चाहिँ हामीले अरू स्क्रिप्टहरूलाई पनि सपोर्ट गरेका छौँ, तर हामीले मेन स्क्रिप्टहरूलाई बढी फोकस गरेका छौँ, बढी अब फोकस तरिकाले अगाडि बढ्दैछौँ भन्ने हामीले डिसाइड गरेका छौँ। हाम्रो जुन मेन स्क्रिप्टहरू छन् तिनीहरूमा फोकस्ड हुन्छौँ र तपाईँले हेर्नु होला एउटा त 2 लाख किता नै खाएका छौँ आज मेन स्क्रिप्ट मध्ये एउटा होइन। सो कोसिस गरिरहेछौँ ब्याक अन ट्र्याक कसरी ल्याउने, त्यो ल्याउने हो होइन, र अगाडि जाने भनेर सोचेका छौँ हामीले। सो त्यो हिसाबले हामी अगाडि बढ्छौँ। फेरि मैले भने जुन डिस्क्लेमर मेरो सधैँ रहन्छ कि मेरो कुरा कुनै पनि सुनेर कुनै पनि बाइङ डिसिजन वा सेलिङ डिसिजन नगर्नु होला। मैले मात्र आफ्नो एक्सपिरियन्सको आधारमा केही कुरा बोलिरहेको हुन्छु, बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला। धन्यवाद।
मेरो कुराको सम्बोधन सुरुमै गरिदिनु सरले, thank you.
यस्तो छ नि, तपाईँ हाम्रो एकदम सम्माननीय मेम्बर हुनुहुन्छ होइन, तपाईँको कुरा त हामीले सम्बोधन गर्नै पर्छ। अनि दाइ हाम्रो यहाँ कल्पनजीको पनि दुई तिनवटा कुरा थियो होइन। अब मैले सकेको एन्सर, मैले जानेको, मेरो बुद्धिले भ्याएसम्म मैले एन्सर दिएको छु। अब उहाँको कुरा एकपल्ट फेरि कल्पनजी तपाईँको आफ्नो कुरा अब दिव्य दाइले डाइरेक्ट राख्दा नि हुन्छ है।
साथीहरू केही कुरा छ भने राख्दा हुन्छ है। अब 10:45 नै हुन लाग्यो।
सुजन दाई नमस्ते।
नमस्ते हजुर।
जय श्री राम दाई।
जय श्री राम।
दाई हामी हाइड्रोतिर पनि छौँ अलिअलि कि पुरै निक्लिसक्यो हाइड्रोमा
होइन, अब मैले फेरि हिजै एउटा कुरा के क्लियर गरेँ भने कि म अब मेरो मेन स्क्रिप्टहरूमा ध्यान दिनेछु होइन।
हजुर।
अब जबसम्म यो मेरो मेन स्क्रिप्टहरू केही टार्गेटहरू पुग्दैन तबसम्म यो धेरैतिर पैसा छरिँदा अलिकति गाह्रो भइरहेछ। त्यसले मेरो जुन पैसाहरू छन्, जुन ब्याङ्कबाट पैसा आइरहेछ, जुन हामीले मार्केटबाट जुन पैसा उठाइरहेछौँ, त्यो सम्पूर्ण एउटा पर्टिकुलर स्क्रिप्टमै फोकस गर्ने हो। धेरै स्क्रिप्टहरूमा फोकस गर्दा गाह्रो भयो।
होइन होइन, हामी पहिला जोशीमा पनि थियौँ नि दाइ, त्यो पुरै एक्जिट भइसक्यो हामी।
एक्जिट छैनौँ हजुर। फेरि मैले भने हामीहरू तपाईँको अब त्यसमा ट्रेडिङ गर्दैनौँ। अब कुनै दिन राम्रो दाम पायौँ भने एक्जिट पनि गर्न सक्छौँ, त्यसैले त्यसको बारेमा कुरा गर्दिनौँ।
होइन त होइन, हामीले धेरै 6 महिना अगाडि नै त्यो स्क्रिप्टमा घुसेका थियौँ। त्यति बेला चलाएर त्यति बेलै राखेको स्क्रिप्ट हो। पुरा बुलमा पनि त्यो स्क्रिप्ट चलेन। मैले सोचेँ त्यही एक्जिट हुनुभयो कि क्या हो त्यो स्क्रिप्टबाट।
होइन, यस्तो छ नि, जुन हाम्रो दामहरू जुन लेभलहरूमा किनेको थियौँ त्यो सम्पूर्ण लेभलहरू आइसकेको छ। अब त्यो स्क्रिप्ट खाएर फेरि हजारतिर जानको लागि धेरै नै कित्ता खानुपर्छ भन्ने कुरा देखिरहेको छौँ होइन। सो अहिलेको बेलामा मेरो ख्यालबाट होल्ड स्ट्राटेजी बढी राम्रो छ। फेरि मैले भने अब हामी चाहिँ धेरैतिर लाग्न सक्दैनौँ, फोकस्ड स्क्रिप्टहरूमा काम गऱ्यौँ भने सजिलो हुन्छ, नत्र भोलिका दिनमा यस्तो जब बुल चलिरहेको हुन्छ 3000बाट 3200 पुगेको भए त गाह्रो हुँदैन थियो।
तर मार्केट जब बियर आउँछ नि, बियर भन्नाले इन्ट्रिम करेक्सन जसलाई भन्छौँ हामीले, त्यो आउँछ, त्यस बेला चाहिँ गाह्रो भइदिन्छ कि। अहिले के भयो भने ओल ओभर the places भनिन्छ नि, सबैतिर भइदियौँ क्या हामी। यो फाइनेन्समा पनि गइदियौँ, त्योमा पनि गइदियौँ, त्योमा पनि गऱ्यौँ, सबैमा 20% गइदियो अहिले त होइन। सो त्यसले गर्दा चाहिँ आफ्नो मेन स्क्रिप्टमा रह्यो भने जति तल गए पनि तेरो त्यो नझर्ने प्लस बढ्ने त्यसमा एउटा अवस्था रहन्छ। तर हामी चाहिँ धेरै स्क्रिप्टमा गएर हामीलाई गाह्रो भयो। अहिले चाहिँ हामी फोकस्ड हुनेछौँ हाम्रा पुरानै मेन स्क्रिप्टहरूमा भन्ने कुरा हामीले डिसाइड गरेका छौँ।
दाइ, अब हाम्रो मेन स्क्रिप्ट चाहिँ त्यही जिएफसिएल र एनएफएस मात्र भएको हो।
सर तपाईँको त्यो
अरू पनि एक दुईवटा छन्, तर मेन त यिनीहरू नै छ अहिले। तपाईँले हेर्नुभयो भने आज पनि जिएफसिएल एकजनाले 2 लाख किता खाएको छ भने
जिएफसिएल त 2 लाख त लगभग लगभग पाइ भएको छ दाइको।
जय सर, जय सर हजुर
त्यही त, त्यो कुरा बुझ्नु
दाइ, तर यो एनएफएसमा पनि लास्टै यो 39बाट सेयर एकदम धेरै बिक्री भएको देखिन्छ नि, त्यो पैसा उता जिएफसिएलमा गयो कि जस्तो पनि छ, त्यस्तो भयो र दाइ?
त्यस्तो के होइन, 39बाट जति बिक्री भएको छ त्योभन्दा बढी बाइङ पनि त भएको छ आज। आज हेर्नुहोस् नि,
सर हजुर।
होइन, हिजो एनएफएस बिक्री भयो तर आज यता बाई आयो क्या जिएफसिएलमा।
अब यस्तो छ, तपाईँले कुरै 41बाट आज कति बाई भएको छ एनएफएस हेर्नुहोस् त।
41बाट आज 66,000 किता,
अनि हिजो कति भएको थियो त्यो हेर्नुहोस्,
हिजो 40,000 किता लगभग
अनि बिक्री कति भएको छ दुइटै दिन?
कमै भएको छ, तर 41बाट कम भएको छ, तर 39बाट अलिक बढी बढी भएको छ।
40-50। सो पैसा हामीहरूले यताबाट लगेर उता दिने, उताबाट लगेर उता दिने, त्यो मिलाइराख्ने हो कि, त्यससँग कुनै पनि रिलेसन छैन त्यसको, किनभने तपाईँको कित्ता बराबर नै छ।
मतलब सेयर बजारमा एउटा पोजिसनमा राख्नलाई मात्र ट्रेडिङ मात्र चलाइरहनु भएको छ भन्नुभयो।
हो, जसरी एउटा कुरा यस्तो हुन्छ नि कि कुन ब्रोकर कति कम्फर्टेबल छ त्यो पनि त हेर्नुपर्छ नि साथी, होइन?
हजुर हजुर,
जसरी कसँग कति कम्फर्ट लेभल छ उनीहरूसँग डिस्कसन हुन्छ कि कति दिन यो कसरी हामी चलाउने नचलाउने, त्यो सब धेरै कुराहरू छन् जुन यहाँ म बोल्न सक्दिनँ कि साथी। तर के छ भने तपाईँको कित्ताहरू त बढ्दै गएको छ, घटेको छैन। अहिले हाम्रो अरू पनि ब्रोकरहरू एड अन भइसक्यो जुन म डिस्क्लोज पनि गर्न चाहन्न, त्यसले गर्दा कित्ताहरूमा त त्यस्तो टेन्सनको कुरा छैन।
Thank you दाइ।
सर, जुन तपाईँले जुन मेन स्क्रिप्टहरू भन्नुभयो नि सर, त्यसमा जुन पहिला यो बिचमा आएको थियो पाँचवटा स्क्रिप्ट तपाईँको मेन थियो, अनि दुईवटा एउटा त एउटा लिड स्टक नै भइसक्यो, अनि अझै थियो नि सर चार पाँचवटा, त्यो सबैलाई तपाईँले मेन मान्नुहुन्छ कि यो दुईटालाई मात्रै मान्नुहुन्छ सर?
जय सर हजुर उसमा प्रोफिलमा रिलायन्स फाइनेन्समा हुनुहुन्छ कि नै?
मैले फेरि भने म थुप्रै फाइनेन्समा छु अहिले, तर फोकस्ड मेरो दुईटातिर हुन्छ मात्र भनेर भन्न खोजेको
thank you sir. हस्।
है। मसँग अहिले तपाईँले हेर्नुभयो भने मलाई नै थाहा छैन कुन कुन स्क्रिप्ट मैले बिचमा बाई गरेको थिएँ। 8-10वटा स्क्रिप्ट होला अहिले, 4-5वटा छोडेर सबै किनिदिइसकेको छु जस्तो लाग्छ मलाई। सो तर मेरो फोकस्ड अब फेरि सिफ्ट त्यही दुइटामा हुन्छ भन्ने कुरा सोचेको छु।
डोल्टीमा पनि 10-12 लाख किताको बाई देखिन्थ्यो, तपाईँकै हो र त्यो?
ए बाबा, म फाइनेन्समा हजुर।
जय श्रीराम दाई। यो सबैजनाले खालि स्टक स्क्रिप्ट वाइज नै र हजुरलाई अलि उसमै पारिरहन्छन् जतिखेर नि, मैले चाहिँ त्यही रियलाइज गरिराखेको छु। अनि अर्को कुरो, पर्सिको लागि हाम्रो स्ट्राटेजी के हुनसक्छ भन्नेतिर दाइले अलिकति लिडरको, हाम्रो लिडरको हिसाबले त्यतातिर कुरा गरिदिनु भयो भने अझ आभारी हुन्थ्यौँ। र आज सुशील सरले यस्तो राम्रो यस्तो दिनुभएको छ, thank you Sushil दाई, एकदम राम्रोसँग तपाईँले आजको चाहिँ अघि हाम्रो सुदीप सरको अन्य साथीहरूको क्वेरीमा दिएको जवाफहरू चाहिँ एकदमै वन्डरफुल थियो दाई। र हामी अझै पनि कुरिरहेका छौँ। सुदीप सर जस्तो मान्छे पनि आज धर्मराउनु भयो जस्तो फिल भयो मलाई। तर हामी हाम्रो स्क्रिप्टमा एकदम स्ट्रङ बिलिभ गर्नुपर्छ, हाम्रो लिडरले भनेको कुरामा हामी एकदमै बिलिभ गर्नुपर्छ।
अझै घट्छ भने पनि हाम्रो लागि अपर्च्युनिटी नै हो भन्ने सोच्नुपर्छ र उहाँहरूप्रति बिलिभ गरेर बस्यौँ भने चाहे सेक्टर जति तल जाओस्, चाहे अरू सेक्टरले पनि त तानेको छ नि, आज हाम्रो फाइनेन्स मात्रै घटेको छैन नि त, सारा सेक्टर हाम्रोभन्दा अगाडि अगाडि घटिरहेको छ भने ती स्क्रिप्टमा आज हामी भएको भए पनि त हामी त्यत्तिकै रुवाबासी गर्थ्यौँ होला नि त। त्यस कारणले साथीहरूले आफ्नो यत्रो लिडरले आएर यत्रो साहस दिइरहँदाखेरि पनि हामीभित्र आँट आउन नसक्नु, स्क्रिप्ट वाइज हामी धर्मराइरहनु चाहिँ उचित लागेन है। र दाइले जुन हिसाबले चार पाँचवटा भन्नुभएको छ त्यो हिसाबमा हामी एकदम टु बी पोइन्ट दुइटैमा जान खोजेको हो कि भन्ने हिसाबले साथीहरूले सोधेको क्वेरिजमा चाहिँ केही छ त्यस्तो भने दाइले भनिदिनु होला, नत्र एज अ होल हाम्रो चार पाँचवटा फाइनेन्समा हामी जहाँ लागिरहेछौँ त्यो सेक्टरमा हामीले स्ट्रङ भएर लाग्ने हो भने चाहिँ दाइले त्यही अनुसारले एउटा लिडरसिप दिइदिनु पर्यो र हामी यताउता नभइकन ती चिजमा मात्रै रहेर अगाडि बढ्यौँ भने हाम्रो चाहिँ रिजल्ट राम्रो आउँछ कि जस्तो लाग्छ दाइ। प्लिज पर्सिको लागि एउटा एडभाइससहित हजुरले त्यतापट्टि फोकस भइदिनु पाए हुन्थ्यो स्क्रिप्ट वाइज भन्दा पनि भन्ने जस्तो लागेर मैले त्यो सल्लाह मागेँ दाइ। धन्यवाद।
यसमा म एउटा सानो कुरा पहिले के राखेँ भने, एकछिन दिपेन दाइ ल, अहिले हाम्रो फाइनेन्स भाइले भनेको कुरा अनुसार एउटा उखान छ होइन, a rolling stone cannot gather moss भनी भन्छ होइन। अब हामी लगानीकर्ताको नेचर भनेको एउटा स्थिर नेचर हुनुपर्छ होइन। आफूले किनेको माथि विश्वास गरेर हामीले केही किनेको हुन्छ भने आफ्नो विश्वास नै टुटाइदिने कस्तो खालको लगानीकर्ता हामी होइन। हामीले के गर्नुपर्छ नि, त्यो rolling stone cannot gather moss भनेको के हुन्छ भने ढुङ्गा जुन बगिरहेको पानीमा ढुङ्गा पनि बगिरहन्छ भने त्यसमा कहिले लेउ लाग्दैन क्या। हामीलाई प्रफिटको लेउ लगाउनु छ भने हामी एक ठाउँमा स्थिर हुनुपर्छ क्या। जबसम्म हामी एक ठाउँमा स्थिर हुँदैनौँ हामीले प्रफिट कहिले पनि कमाउन सक्दैनौँ। यता किनेको छ उता गएको छ, उताबाट उता गएको छ, उताबाट उता गएको छ भने ठिक छ, त्यो काम दिपेन दाईले चाहिँ गर्न सक्छन्, किनभने उहाँलाई सेक्टर जोगाउनु पर्ने हुन्छ। त्यो दिन दिपेन दाई डेभलपमेन्ट सेक्टरमा नछिरेको भए त्यो दिन डेभलपमेन्टले तल झान्थ्यो, त्यसले गर्दा इन्डेक्सलाई हिट हान्थ्यो। एकपल्टको इक्जाम्पल दिन्छु, इन्डेक्स त्यतिखेर मोटामोटी कति थियो भने त्यही 1700को हाराहारीको थियो होइन, 1700 1800को हाराहारीको थियो। त्यो दिन इन्डेक्स जोगाउनु पर्ने थियो हो। दिपेन दाईले बिना मतलब एनटिसी उडाइदिनु भयो, एनटिसी खाइदिनु भयो। एनटिसी खाने बित्तिकै के भयो, इन्डेक्स मेन्टेन भयो क्या। कहिलेकाहीँ के हुन्छ नि, अरूले त सेक्टर जोगाउँछन् आफ्नो, उहाँले त कुनै बेला इन्डेक्स पनि जोगाउँछन् क्या। उहाँलाई नचाहेर पनि कुनै बेला कि हामीले 10 किता कुनै बेला, अब मानौँ 70-50 रुपियाँको डिफरेन्समा 10 किता छ भने उहाँले 20 किता खाने बित्तिकै त्यसको रेट कहाँ पुग्छ, त्यसले इन्डेक्सलाई कति हिट हान्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ क्या। कहिलेकाहीँ एनटिसीको 50 किता खाँदा पनि इन्डेक्सलाई धेरै राम्रो सपोर्ट गरिदिन्छ, रातो भएको इन्डेक्सलाई हामी हरियो बनाइदिन सक्छौँ। त यस्ता भिजन चाहिन्छ क्या, यस्ता भिजन चाहिन्छ। मार्केटलाई वाच गर्ने बेला इन्डेक्स कहाँ गइरहेछ, क्यापिटलाइजेसन कसको कति बढिरहेछ कति घटिरहेछ, मैले के के प्ले गर्दाखेरि मेरो इन्डेक्सलाई कसरी म जोगाउन सक्छु, मेरो सेक्टरलाई म कसरी जोगाउन सक्छु, धेरै कुरा सोच्नुपर्ने हुन्छ क्या। त्यो दिन डेभलपमेन्टमा छिर्नु उहाँको बाध्यता थियो। डेभलपमेन्टमा नछिरेको भए त्यो दिन डेभलपमेन्ट ब्याङ्क डाउन हुन्थ्यो, डेभलपमेन्ट डाउन भएको भए के हुन्थ्यो, ओभरअल के हुन्थ्यो, तल फाइनेन्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि माथि ब्याङ्क। हुन त हामी फाइनेन्सियल इन्स्टिच्युटमा त यही त हेरार्की हो होइन। डेभलपमेन्ट टुटेको भए के हुन्थ्यो, त्यसको असर कहाँ आउँथ्यो त, फाइनेन्समै आउँथ्यो। त्यो कहिलेकाहीँ के हुन्छ, भिडले धक्का दिइरहेछ भने बिचमा प्रहरीले के त्यो डन्डा र त्यो ढाल लिएर किन बस्छन् त, त्यो भिडलाई रोक्नको लागि नै हो। कहिलेकाहीँ त्यस्तो काम पनि गर्नु, कहिले ढाल बनेर पनि बस्नुपर्ने हुन्छ क्या। त हामी दिपेन्द्र अग्रवालले फाइनेन्स किन्यो, फाइनेन्सको पछाडि ऊ यसमा गयो, उसको पछाडि अरे छ कि छैन त्यो त बुझौँ, किन किनेको छ त्यो त बुझौँ पहिले। उहाँको पछाडि कुद्ने हो भने त्यो मान्छेले कहिले पैसा त्यो त्यसरी कमाउन सक्दैन। जुन कुरा उहाँ आएर बोलिरहनु भएको छ, विश्वास राख्नुहोस्, त्यहाँ बस्नुहोस्। एउटा मैले अघि पनि भने, ड्राइभरमाथि विश्वास गर्नुहोस्, राम्रो बस चलाउने ड्राइभर हामीले भेटेका छौँ, त्यो ड्राइभरले मजाले गन्तव्यसम्म पुर्याउँछ भन्ने कुरा विश्वास छ भने हामी यहाँ बसौँ, नत्र नेक्स्ट स्टप जहाँ आउँछ त्यहाँ झर्दा हुन्छ क्या। सरी दिपेन दाई, मैले हजुरको क्वेसनलाई इन्टरप्ट गरेँ।
भने
दाइ, नेक्स्ट विक ओभरअल के लाग्दैछ मार्केट दाइ, पुरै नेक्स्ट विकको लागि?
म एकचोटि सानो बोल्छु है सुशील सर, तपाईँले भनेको कुरा एकदम ठिक हो दिपेन सर होइन, तर हामी कस्तो छौँ भने लगानी गर्दा हामी सायद आउट अफ 100 75% हामी चाहिँ दिपेन सर जहाँ लाग्नुभयो त्यहाँ आँखा चिम्म गरेर पछि लाग्छौँ कि, एकदम फ्याक्ट हो यो। हजुरले भने जस्तो हामीमा त्यो अहिलेसम्म पनि त्यो ज्ञान छैन, त्यही भएर हामीमा ओभरअल धेरै जसो लगानीकर्ताहरू उहाँ जानुभयो हामी पनि जाऊँ भन्ने हुन्छ। अनि हामीसँग कोलाट्रल र फन्ड पनि धेरै हुन्न, मैले फेरि यो नेगेटिभली लिनु होला। अनि हामीले के गर्छौँ भने प्रफिट भएकोलाई फालेर अब यसमा बढी प्रफिट आउँछ भने हामी फाल्दैनौँ कि सर। मैले भन्न खोजेको त्यो हो, मैले यो सानो एउटा इन्डिकेट गरेको छु। अनि त्यो पुरानोलाई त्यो भएर यतातिर फाल्यौँ कि हामी फालेको।
हाम्रो साथीहरू लगभग 75 to 80% दिपेनजीले चाहिँ तपाईँ भोलि यता लागेको जस्तो लाग्यो भने हामी जे जे छौँ सब छोडेर त्यो उहाँको पछि लाग्छौँ। त्यो एउटा विश्वास हो र जुन हाम्रो फाइनेन्स आर्मीको लिडर भन्छ, हामी लिडरको पछि गरिरहेछौँ र पिछा पनि गर्छौँ। अब यसमा चाहिँ हामी चाहिँ अलिकता अज्ञान भएर पनि होला है सर। हस्, thank you.
Sudeep sir, मैले के गरेँ भने तपाईँ जस्तै गल्ती एउटा मैले पनि के गरेँ भने दिपेन दाईले एकपल्ट जोशी खेलाइरहनु भएको थियो, मैले एकदम लास्ट मुभमेन्टको टुप्पोमा गएर मैले किनेँ हो। दिपेन दाई, त्यो कुरा अब हजुरले भन्नुहुन्छ कि मैले कति गाली सुन्याउँछु त्यति दिन?
होइन, ठिक छ, बोल भन्नुहोस् नि हजुर।
हजुर नै भन्नु दाई।
होइन, उहाँले मलाई नसोधि।
हामी यहाँ धेरै जस्तो हामी अबुझ छौँ क्या, हामी चाहिँ हाम्रो सरहरू जहाँ जानुहुन्छ त्यहीँ तपाईँको पछाडि सोध्छ। हामीले यो सर्ट पिरियड अफ टाइममा हामीले सोच्न भ्याउँदै भ्याउन्नौँ कि।
सुदीप सर, त्यसको एन्सर तपाईँको क्वेसनको एन्सर म त्यसको म भोगेको छु त्यो कुरा। र अब यहाँ अहिले यही फ्लोरमा हाम्रो कुरा भइरहेछ, मैले त्यो किनेको थिएँ, मैले भने दिपेन दाई मैले यो किनेँ होइन, त्यसपछिको जवाब के दिनुभएको थियो दिपेन दाईले आफै भन्दै हुनुहुन्छ तपाईँलाई।
ल हामी अब सर आउनुभएको छ, थाक्नु भएको छ, एकछिन सरको कुरा सुनौँ सर। सरी है सर। ल।
हजुर सर, जय श्रीराम। दाइ नमस्कार है।
मेरो आवाज आयो?
हजुर हजुर, आइरहेको छ।
आएन दाई, तपाईँको माइक म्युट थियो।
ए, अस्ति यस्तै गर्दाखेरि जोशी जब हामीले ट्रेडिङको लागि रोकिरहेको थियौँ त्यस बेला उहाँले बाइङ हानिदिनु भएको थियो। अनि बाइङ हानेपछि उहाँले मलाई फोन गरेर भन्नुभयो, दाइ मैले त जोशी यहाँ लिएँ। मैले भने अहिले मैले ट्रेडिङ स्टप गरिरहेको थिएँ, तपाईँलाई लिन के जरुरत थियो होइन। सो त्यसले गर्दा चाहिँ मैले अलिकति सुशीलजीलाई कराएको थिएँ त्यस बेला होइन। अनि ठिकै छ, उहाँ मोरलेस 5-10 रुपियाँ घाटा खाएर पनि निस्किनु भयो होइन। त्यो ठुलो कुरा भएन। ट्रेडिङ गर्दाखेरि त्यो चाहिँ 5-10 रुपियाँ भनेको घाटा होइन कि एक्चुअलमा, त्यो भनेको ब्रेक इभन नै भन्छौँ हामी। अर्को कुरा साथीहरूको ब्याक च्यानल पढिरहेको थिएँ कि अस्ति सबै फाइनेन्स भन्दै हुन्थ्यो, अहिले दुईटा फाइनेन्स भन्दै हुनुहुन्छ, कुरा चेन्ज भएन, यता भएन उता भएन होइन। मैले चेन्ज गरेको छैन, सबै फाइनेन्स हाम्रो छ। मैले यो त भनेकै छैन जुन फाइनेन्स मैले किनेको छु त्यो म अफलोड गर्छु वा म बेच्छु, मैले भनेकै छैन। जब मेन लिडर दुईटा फाइनेन्स छ अहिले तपाईँको बजारमा भने त्यो दुईटालाई तान्यो भने अटोमेटिकली अरू पछाडि पछाडि आउँछन् कि। अब हामी अब यदि मैले एउटामा दुईटामा फोकस गरिनँ भने तपाईँको पुरै फाइनेन्स सेक्टर नै तपाईँको धराशायी भइहाल्छ। सबै यहाँ कस्तो भएको छन् भने म त सबैमा छुइनँ होला, सबै सेल मेरो त छैन होला फाइनेन्समा। अहिले हालमा म तपाईँलाई भन्छु, लास्ट विक भन्नाले अहिले यो सन्डेदेखि आज थर्सडेसम्म मेरो टोटल 115 करोड रुपियाँको बाई भएको छ फाइनेन्स। अब 115 करोडको बाई गर्दाखेरि पनि होइन फाइनेन्स सेक्टर त तल गएको छ। किन गएको छ भने हामीहरूले थेग्न सकेका छैनौँ कि त हाम्रै साथीहरू हामीसँग छैनन् कि नयाँ कोही व्यक्तिहरू जो हामीसँग छैनन् उनीहरूले बेचिरहेछ। सिम्पल कुरा यति त हो होइन। अब मैले कसैलाई त नबेच भनेर त भन्न मिल्दैन, तर कुरा के भयो भने जब हामी स्ट्राटेजी बनाउँछौँ जुन म तपाईँहरूलाई बताइरहेको हुन्छु, त्यसमा यो भएको कि अहिले जुन पुरानो हाम्रो दिग्गज स्क्रिप्टहरू छ तिनीहरूमा फोकस गरौँ, सो that हामीले पुरै सेक्टरलाई पुल गर्न सकौँ। अहिले मार्केट फिर्ता आउँदा त फाइनेन्स बम्पर तरिकाले फिर्ता आउँछ नि, त्यो त सबैलाई थाहा छ नि। त्यही पनि बेच्न